कल्पना नगरपालिका धनुषाले धेरै ठूलो संख्यामा सरकारी जागिरको भेकेन्सी सार्वजनिक गरेको छ र इच्छुक नेपाली नागरिकले धेरै सजिलो तरिकाले एप्लाई गर्न सक्नुहुनेछ। भेकेन्सी विभिन्न पदहरूको लागि रहेको छ र आजको यो भिडियो अन्तर्गत तपाईलाई यसै भेकेन्सी सम्बन्धी सम्पूर्ण जानकारी गराउनेछु कि तपाईले यो भेकेन्सीमा भाग लिनको लागि तपाईको योग्यता कति चाहिनेछ र तपाईको उमेर कति हुनुपर्नेछ र तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईले यो जागिरमा भाग लिन चाहनुहुन्छ भने कृपया भिडियो पूरा हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरुलाई भिडियो राम्रो लागे भिडियोलाई सेयर पनि गरिदिनु होला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला कि आगामी यस्ता भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। कमला नगरपालिका धनुषाले सार्वजनिक गरेको भेकेन्सी तपाईहरुले स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो सूचना प्रथम पटक प्रकाशन गरिएको मिति 2078 सालको 3 महिना 8 गतेका दिन यो सूचना प्रकाशन गरिएको छ, जुन तपाईले क्लियर रूपमा हेर्न सक्नुहुन्छ र इच्छुक नेपाली नागरिकहरूले आजको 7 दिनभित्रमा तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ। र त्यसैगरी तपाईले तल देख्न सक्नुहुन्छ विज्ञापनमा तपाईको विभिन्न पदहरू रहेको छ, अनामी रहेको छ, आहेब रहेको छ र हेभी ड्राइभर रहेको छ र मेस्तान रहेको छ र कार्यालय सहयोगी बनिएको छ र शैक्षिक योग्यता तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। अनामी पदको लागि शैक्षिक योग्यता मान्यता प्राप्त शैक्षिक संस्थाबाट अनामी पदको उत्तीर्ण गरेको र सम्बन्धित काउन्सिलमा दर्ता भएर नवीकरण भएको भनेर तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। र दसदुर रहेको छ 400 र त्यसै गरेर परीक्षाको किसिम रहेको छ अन्तर्वार्ता भनिएको छ। र अहेब पदको लागि पनि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ मान्यता प्राप्त शैक्षिक संस्थाबाट अहेब उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता भएको र नवीकरण भएको। त्यसै गरेर हेभी ड्राइभरको लागि नेपाल सरकारबाट जारी भएको हेभी ड्राइभिङ चालक अनुमति पत्र प्राप्त गरेको र नवीकरण भएको र साधारण पढलेख भनिएको छ। र अन्य पदको लागि पनि साधारण पढलेखबाट मान्यता हुनेछ। र यहाँनिर तपाईहरुको दसदुर रहेको छ ती 300 देख्न सक्नुहुन्छ र तपाईहरुको परीक्षाको किसिम अन्तर्वार्ता रहेको छ। त्यसैगरी तपाईले दरखास्त दिने स्थान भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। कमला नगरपालिकाको कार्यालय भनिएको छ र दरखास्त दिने अन्तिम मिति भनेको छ 2078 सालको असार 14 गतेसम्म तपाईले एप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईको लास्ट दिन कुनै पनि सरकारी बिदा परेमा त्यसको भोलिपल्ट पनि तपाईले एप्लाई गर्न सक्नुहुन्छ। त्यसैगरी दरखास्त पाउने स्थान बनेको छ कमला नगरपालिकाको वेबसाइटबाट तपाईले यसको फर्म प्राप्त गर्न सक्नुहुन्छ। एप्लाई गर्नको लागि तपाईले फर्म कमला नगरपालिकाको वेबसाइटबाट तपाईले प्राप्त गर्न सक्नुहुन्छ। दरखास्त पाइने स्थान भनेर तपाईले यहाँनिर बुझ्न सक्नुहुन्छ। त्यसैगरी तपाईको निवेदनका लागि संलग्न गर्नुपर्ने कागजात भनेर तपाईले यहाँनिर हेर्न सक्नुहुनेछ। त्यसैगरी उमेरको कुरा गर्नुपर्दा 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्नेछ। र यदि तपाईहरु महिलाहरू हुनुहुन्छ भने तपाईहरुको 18 वर्ष पुरा भएर 45 वर्ष ननागेकोले पनि एप्लाई गर्न सक्नुहुनेछ। र त्यसैगरी तपाईको सेवा सुविधा बनेको छ नगरपालिकाकोले तोकेकै बमोजिम बनेको छ। त्यसैगरी तपाईले थप जानकारीको लागि तल दिएको टेलिफोन नम्बरमा कल गर्न सक्नुहुन्छ या तपाईले यो इमेल एड्रेसमा पनि इमेल गर्न सक्नुहुनेछ। आशा गर्दछु यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईले बुझ्नुभयो होला र यदि तपाईलाई यस सम्बन्धी कुनै पनि थप जानकारी चाहिएमा कृपया तल दिएको टेलिफोन नम्बरमा कल गर्न सक्नुहुन्छ या तपाईले तल दिएको कमेन्ट बक्समा पनि तपाईले कमेन्ट गर्न सक्नुहुनेछ।